नमस्कार, यहाँहरूलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा म यहाँलाई त्यस्तो एउटा साहसिक कारक ग्रह, जुन कारक ग्रहले केवल तपाईँको लागि धन सम्पत्ति फसेको छ भने धन सम्पत्ति उठाउन सक्ने योग र तपाईँको लागि यो समय परिस्थितिमा आफ्नो लागि होइन अरूको लागि पनि तपाईँले महत्त्वपूर्ण काम कार्यहरूको जोखिम मोलेर र सफलताको बिन्दुसम्म पुर्याउन सक्ने त्यस्तो एउटा साहसिक, त्यस्तो एउटा ऊर्जाशील कारक ग्रहको बारेमा बताउन चाहन्छु। जुन कारक ग्रहले तपाईँलाई हेर्नु पर्दाखेरि यसले ब्लड सर्कुलेसनको कारक ग्रह हेरिन्छ, यो निर्माण सम्बन्धीको कुराहरूमा हेरिन्छ, साहस र धैर्यताको कारक ग्रहको पनि रूपबाट लिन सकिन्छ। त्यस्तो एउटा राशि छ कालपुरुषको 12औं राशि मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, मंगल ग्रह अर्थात् सेनाधिपति कारक ग्रह र जुन मंगल ग्रहले घर परिवर्तन गर्दै गर्दाखेरि तपाईँको लागि मंगल ग्रह कस्तो स्थानमा रहँदैछन् र मंगल ग्रहले के कस्तो फलहरू तपाईँको लागि असारको आउने 7 गतेसम्म केवल तपाईँको जीवनमा मिल्नेवाला छ। मंगल ग्रह त खुद आफ्नै मेष राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ मीन राशिको जीवनमा चाहिँ के कस्ता परिवर्तनहरू, कस्ता खालका योग लिएर तपाईँले आइरहनु भएको छ त? हो, यो हालको समय परिस्थितिमा मंगल ग्रह हेर्नुपर्दा त एउटा राशिमा 45 दिन रहेर गोचर गर्दैछ। यहाँलाई गएको वैशाख महिनाको 28 गतेबाट आउने असार महिनाको 7 गतेसम्म मंगल ग्रह मेष राशिमा रहेर यात्रा गर्दै गर्दाखेरि तपाईँ मीन राशिको लागि चाहिँ यो मंगल ग्रहले एउटा नसोचेको प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा अवश्य पनि ल्याउनेवाला छन्। तपाईँको लागि कुन कार्य गर्न उपयुक्त छ र कुन कुराहरू गर्दा सावधानी रहनुपर्ने हुन्छ, यो भिडियोमा त्यो कुरा पनि तपाईँलाई बताउन चाहन्छु। त्यसैले यो भिडियोलाई सुरक्षित राख्नको लागि यो भिडियोलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उहार्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको यो राशिको स्वामी कुन हो त? तपाईँको राशिको स्वामी हो देवगुरु बृहस्पति। अर्थात् यो बृहस्पति ग्रहसँग मंगल ग्रहको जुन घर परिवर्तन गर्ने यो मंगल ग्रहको भूमिका कस्तो रहन्छ त? मंगल र बृहस्पति ग्रह भन्ने बित्तिकै नैसर्गिक मित्र कारक ग्रहहरू हुन्, हैन? यो मित्रको कारक ग्रहले तपाईँको जीवनमा चाहिँ यस्तो परिवर्तनहरू ल्याउनेवाला छ कि तपाईँको जीवनमा यो मंगल ग्रह तपाईँको लागि भने दोस्रो हाउसमा रहँदैछन्। यो दोस्रो हाउस हो। दोस्रो हाउस भनेको के के हेरिन्छ त भन्दा यही स्थानबाट तपाईँलाई धेरैभन्दा धेरै विषयवस्तु हेरिन्छ, हैन? यही दोस्रो घरबाट तपाईँसँग भएका धन सम्पत्ति हेरिन्छ, तपाईँसँग भएको यो आफन्त नातागोताहरू हेरिन्छन्, आफन्त नातागोता कति सहयोगहरू पाउनुहुन्छ भन्ने कुरा यसैले हेरिन्छ। र यो मंगल ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि तपाईँको शरीरमा ब्लड सर्कुलेसन पनि हेरिने हो र तपाईँ बोली वचन पनि हेरिने हो। यही मंगल ग्रहले तपाईँको कतिपय काम कार्यहरूमा यो असारको आउने 7 गतेभित्रमा तपाईँको जीवनमा नसोचेको एउटा सकारात्मक परिवर्तन पनि ल्याउने गर्दछ भने यही मंगल ग्रहले तपाईँलाई कहीँ कतै त्यस्तो विवादित विषयवस्तुहरू पनि तपाईँलाई पैदा गराउन सक्छ। त्यो कुरामा तपाईँले भने जरुर ख्याल राख्नुपर्ने हुन्छ। र दोस्रो घर के के को घर हो त भन्दाखेरि सबैभन्दा पहिला त धन सम्पत्तिको घर हो। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको गोचरमा हेर्नुमा त यति बेला मीन राशिमा मध्य साढे साती छ, हैन? साढे साती भनेको तपाईँको जीवनमा एउटा त्यो महत्त्वपूर्ण ओजन अथवा त्यो भारी बोक्नु हो, जिम्मेवारी वहन गर्नु हो तपाईँको लागि। त्यो वहन गर्दै गर्दाखेरि दोस्रो हाउसमा बसिरहेको मंगल ग्रहले तपाईँको लागि भने त्यस्तै बोलीमा अलिकति गरेर थोरै कडापनहरू त स्वाभाविक रूपबाट यसले ल्याउनेवाला नै छन्, जुन स्थान भनेको धन सम्पत्तिको घर हो। अब तपाईँ मीन राशिको लागि यो समयपतिमा धन सम्पत्ति फसिरहेको छ, कोही कसैले तपाईँको धन सम्पत्ति खाइदिएको छ र त्यो धन सम्पत्ति उठिरहेको छैन भने तपाईँले के गर्ने त भन्दा यो मंगल ग्रहको प्रभावले गर्दा धन सम्पत्ति उठाउन सक्ने तागत त्यस्तो खालको योग लिएर मंगल ग्रहले आउँदछ। यो मंगल ग्रहलाई धन सम्पत्तिको लागि फस्यो त फस्यो, तर त्यो धन सम्पत्ति उठाउनको लागि पनि त्यत्तिकै एउटा साहस दिने गर्दछ। बिरलै मात्रामा पाउन सक्ने भाग्यमानीले पाउँदै गर्नुहुनेछ यो मंगल ग्रहको गोचरको फल। किन तपाईँको लागि मीन राशिको लागि कारोबार बिग्रिरहेको छ होला, सायद तपाईँको लागि जीवनमा धेरै तनावै तनावको भुमरीहरू सायद तपाईँले पाइरहनु भएको छ होला। यी सबै कुराहरूबाट तपाईँले सकारात्मक प्रकारको परिस्थितिका फलहरू पाउनको लागि, यी सकारात्मक प्रकारको जीवनमा तपाईँले सकारात्मक मोडहरू एउटा प्राप्त गर्नको लागि यो मंगल ग्रह दोस्रो स्थानमा बस्दै गर्दाखेरि तपाईँको धन सम्पत्ति फसेका धनहरू उठाउनको लागि तपाईँले चाहे रुपियाँ दान जुन रुपियाँ हुन्छ, सामान हुन्छ अथवा जिन्सी सामानहरू हुन्छ, भनेको तपाईँले जुन कुराहरू उठाउनु पर्ने छ, तपाईँलाई आवश्यकता के छ त्यो विषयवस्तु उठाएर तपाईँले कुनै कुनै प्रकारको आफ्नो प्रकारको जुन जति प्रकारको त्यो खर्चहरू भएको छ, जुन जति प्रकारको प्रपर्टी छ, त्यो प्रपर्टी तपाईँलाई उठाउनको लागि कुनै पनि प्रकारको कसरतहरू तपाईँले बाँकी राख्नुहुन्न। चाहे त्यो सामान उठाउनु परोस्, चाहे गाडी उठाउनु परोस्, चाहे तपाईँको प्रपर्टीहरू कब्जा गर्नुपर्ने कुरा होस्, त्यो कब्जा गर्न सक्ने त्यो बाध्यात्मक परिस्थितिमा तपाईँले जाँदै गर्नुहुनेछ। त्यो तपाईँलाई कसले सिकाएको भन्दा यही समयले सिकाएको। यो गर्नुपर्ने के किन आइरहेको त भन्दाखेरि हो, यही समय यति धेरै ठुलो बलवान हुन्छ। त्यो कारण तपाईँको लागि तपाईँले धेरै कुराहरू सहिसक्नु भएको छ, धेरै कुराहरू भोगिसक्नु भएको छ। यी कुराहरू सबै कुराको पाठ यही मङ्गल ग्रहले केवल तपाईँ मीन राशिको लागि सिकाउँदैछ। त्यो पनि यही 2083 सालको तपाईँलाई असार महिनाको 7 गतेभित्रमा। र यो दोस्रो घर भनेको बोलीको पनि हाउस हो। तपाईँ यदि संयम अपनाएर एकदम धेरै बोल्दै जानुहुन्छ, तर तपाईँमा एउटा यस्तो ईर्ष्याको कतिपय कुराहरू दोष पनि घमण्डहरू पनि पलाउन सक्छ, जुन दोस्रो स्थानको मङ्गल ग्रहले प्रभावले गर्दाखेरि बोली वचन वाणीमा भने केही थोरै अशुद्धताहरू आउन सक्छन्, कहीँ कतै त्यो विवादका विषयवस्तुहरू भनिदिन सक्छन्, तपाईँको जिब्रोहरू बोल्दै गर्दाखेरि केही टङ स्लिपहरू भइदिन सक्ने परिस्थिति छ। त्यसले गर्दाखेरि कहीँ कतै तपाईँले बोलिरहेका कुराहरूलाई संयमता र धैर्यता अपनाउनु भएन भने सामान्य कतिपय कन्डिसनभन्दा समस्याहरू पर्न सक्ने परिस्थिति अनिवार्य छ। त्यसैले यहाँको लागि मीन राशि भएका प्रिय महानुभावहरू दोस्रो घरको दाँत सम्बन्धी, मुख सम्बन्धी, भोजन सम्बन्धीको स्थान पनि हो। तपाईँको लागि यो मङ्गल ग्रहको प्रभावले गर्दाखेरि कहीँ न कतै तपाईँको लागि यसले कतिपय कुराहरूको परिस्थितिका समस्याकाहरू तपाईँलाई पार्न सक्ने सम्भावनाका घडीहरू पनि उत्तिकै रूपबाट छ तपाईँको लागि। किनभने यो मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई आफन्त, नातागोता, इष्टमित्रहरूबाट जति जीवनमा सहयोग पाउनुहुन्छ नि, जति गर्नुपर्ने छ नि त्यो तपाईँले हो त्यति नै प्रकारको गर्नुपर्ने दायित्वहरू, जिम्मेवारीहरू तपाईँले कमै मिल्न सक्छन्। त्यो कारणले गर्दा पनि तपाईँको लागि मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँले आफन्त नातागोतालाई चाहिँ दिलो ध्यान दिएर सहयोग गर्नुहुन्छ, तर तपाईँको लागि परिरहेको कन्डिसनमा तपाईँको जीवनमा पर्दाको बखतको कुरामा हेर्नुपर्दा त्यति नै सहयोग भने तपाईँले कमै पाउन सक्नुहुनेछ। त्यो कुरामा ध्यान दिनु होला। तपाईँलाई युज गर्न सक्ने सम्भावना पनि एकदम प्रबल छ। कसले भन्दाखेरि घर परिवार, आफन्त, नातागोता, इष्टमित्रहरूले तपाईँलाई गएर प्रयोग गर्न सक्ने, तपाईँलाई धेरै कुराहरू लिन सक्ने, आफ्नो फाइदा लिइसकेपछि फेरि गएर ल जा अब तेरो काम छैन भनेर पठाइदिन सक्ने चान्सेसका ढोकाहरू उत्तिकै रूपबाट प्रबल रूपबाट बढिरहेको हुँदाखेरि तपाईँ मीन राशिको लागि यो मङ्गल ग्रहको प्रभावले गर्दाखेरि केही थोरै तपाईँको लागि सावधानीपूर्वक अगाडि बढ्नुहोस्। तर यो मङ्गल ग्रहले हेर्नुपर्दा शरीरमा भन्दा ब्लड सर्कुलेसनको कारक ग्रह हो र यो ब्लड हेर्दाखेरि अलिकति एक्टिभेट हुन्छ, तपाईँको शरीर अलिक बेसी भन्दा तातिरहेको जस्तो हुन्छ, स्वाभाविक रूपबाट अलिकति बढी रिचाइरहेको जस्तो प्रकारको परिस्थिति पनि तपाईँलाई मङ्गल ग्रहले स्वाभाविक रूपबाट पार्नेवाला नै छन्। तर यो मङ्गल ग्रहको दृष्टि भने निकै हानिकारक रहने गर्दछ। जुन आफू बसेको स्थानबाट जहाँ दृष्टि देख्छ नि त्यो स्थानमा दृष्टि यसको हानिकारक नै रहने भएको हुनाले तपाईँले यस्ता कुरामा विचार गर्नुपर्ने हुन्छ। यसको दृष्टि जहाँ देख्छ नि त्यहाँबाट यसको एउटा आफू बसेको ठाउँबाट चौथो चौको दृष्टि कहाँ देखिन्छ? पञ्चम स्थानमा देखिँदैछ। पञ्चम स्थान कसको हो? तपाईँको यो पेट सम्बन्धीको स्थान हो। यो पेट सम्बन्धीको स्थान हो र यो पेटको घरमा तपाईँलाई यो पाचन प्रणालीको घरमा स्थानमा मङ्गल ग्रहको दृष्टिको प्रभावले गरिदिँदै गर्दाखेरि यहाँको लागि खानपिनमा ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँको लागि विचार गर्नु होला। यसले पेट सम्बन्धी कतिपय कुरामा गडबड पर्न पर्ने कुराहरू आउन सक्छ। यही स्थानमा सन्तान सम्बन्धीको घर हो। सन्तानको मामिलामा अनावश्यक प्रकारको धन खर्चको योग तपाईँलाई भनिदिन सक्ने योग छ होइन। सन्तानले अलिक पढेन अथवा के गरेन भन्ने यस्तो प्रकारको चिन्ताहरू, बोझहरू तपाईँलाई गएर थपिन सक्ने योग छ। चिन्ता र जिम्मेवारीहरू बढी वहन गर्न पर्ने परिस्थिति तपाईँ मीन राशिको लागि यो परिस्थितिमा रहँदैछ। तर यहाँलाई हेर्नुपर्दाखेरि तपाईँको ग्रहको प्रभावले गर्दाखेरि सन्तानका जुन देश विदेश जान सक्ने, तपाईँभन्दा टाढा बस्न सक्ने परिस्थितिका योगहरू पनि उत्तिकै रूपबाट बनिरहेको परिस्थिति छ। तर मङ्गल ग्रहको अर्को एउटा सातौँ चौकोदेखि अष्टम स्थानमा छ। कालपुरुषको जन्मपत्रिकामा त अष्टम स्थान मङ्गल ग्रहको आफ्नै घर रहने भएको हुनाले यहाँको लागि मङ्गल ग्रहले हेर्नुपर्दाखेरि यो अष्टम स्थान त रहस्यमयको स्थान हो। यो कुरामा तपाईँ त्यस्ता कुरामा ध्यान आकर्षण रहने गर्दछन्। रहस्यमय कुराहरू हुन्छ नि, एकदम कसरी आयो, के भयो आयो, एकदम त्यो अपारदर्शी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। यहाँले गएर अदृश्य कुराहरू गर्न सक्ने योगहरू बनिरहेको छ। केही तपाईँले ध्यान दिनुपर्ने कुराहरूमा हेर्नुपर्दा ब्याक पेनका कुराहरूमा, खुट्टाहरूको कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू अवश्य पनि तपाईँ छ। पाइल सम्बन्धी कतिपय कन्डिसनहरू, कतिपय कुराहरू तपाईँलाई गुरुत्व प्रकारका समस्याहरू दुःख दिन सक्ने योग छ। यी भनिरहेका कुराहरू सबैलाई नहुन सक्लान्, कोही न कोही व्यक्तिलाई यो हुन सक्ने परिस्थितिका घटनाक्रमहरू बनेर गइरहेको छ। आफूभन्दा साना भाइहरूसँग तपाईँले ख्याल गर्नुपर्नेछ। यो मङ्गल ग्रह त खुद आफैभन्दा साना भाइहरूको प्रतिनिधित्व गर्ने कारक ग्रह हो।
त्यसैले आफू भाइहरूको सम्बन्धहरू तपाईँले सुधार गरेर अगाडि बढाउँदा धेरै राम्रो परिस्थिति छ, किन भाइहरूलाई पनि तपाईँले खुसी बनाउनु पर्ने कुरा छ। अष्टम स्थान मृत्युसँग सम्बन्धित स्थान हो, चाहे तपाईँले मरेर हुन्छ चाहे जे गरेर हुन्छ त्यो विश्वद्वारा सफलता प्राप्त गर्न सक्छु, म कसरी गर्छु भन्ने कुराहरूमा तपाईँ अविच्छिन्न रूपबाट लाग्न सक्ने परिस्थितिका घटनाक्रमहरू उत्तिक रूपबाट बनिरहेको छ। त्यसैले मीन राशि भएका प्रिय मानहरू, मङ्गल ग्रहको अर्को एउटा आफ्नो बसेको ठाउँबाट दृष्टि, आठौँ चक्रको दृष्टि नवौँ घरमा धर्मस्थानमा गएर देखिँदै गर्दाखेरि धर्मस्थानबाट के हेरिन्छ त भन्दाखेरि तपाईँको अभिभावकको कुराहरू हेरिन्छन्। तपाईँको अभिभावक, तपाईँको गार्जेनहरू कतिको एउटा त्यो तपाईँको जीवनमा सपोर्टको वातावरणहरू लिएर आउँदै गर्नुहुनेछ, ती कुरालाई प्रतिनिधित्व गर्छ। त्यसले त्यो प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले यो मङ्गल ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि यो नवौँ घरबाट कुलदेवताका कुराहरू, धर्मकर्म, अध्यात्मका कुराहरूमा तपाईँको अलिकति फरक ढङ्गका विचारहरू रहने गर्दछन्। तपाईँ कतिपय कुरामा धर्म कर्म अध्यात्मका कुराहरूलाई माने जस्तो पनि गर्ने, तर बाहिर देखाउने हिसाबले गर्दा तपाईँको म मान्दिनँ भने जस्तो प्रकारको परिस्थिति पनि रहने, कतिपय कुरामा भित्रभित्र अलिअलि आस्था पनि लिने, द्वैत चरित्रहरू तपाईँमा बढी हाबी छ प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो मङ्गल ग्रहको प्रभाव नै एउटा यस्तो शक्तिशाली योग हो। यो मङ्गल ग्रहको योगले गर्दाखेरि अभिभावकहरूलाई पनि अलिकति अलिकति दुःख सङ्घर्ष गर्नको लागि बाध्य बनाउन सक्ने परिस्थितिका योगहरू यही मङ्गल ग्रहले हो। त्यसैले मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँको बुबाको, तपाईँको हजुरबाको स्वास्थ्यहरूमा कहीँ कतितिर अलि समस्याहरूको योगहरू बन्न सक्ने परिस्थिति छ। त्यो कुरामा तपाईँले ख्याल गरेर अगाडि बढ्नको लागि विशेष अनुरोध र अपिल तपाईँ मीन राशिको लागि गराउन चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, मङ्गल ग्रह त एउटा सेनाको कारक ग्रह हो, भूमिको कारक ग्रह हो। तपाईँ मीन राशिको लागि भूमि सम्बन्धीको कारोबार गर्नुहुन्छ भने उत्कृष्ट, यसै त तपाईँलाई राम्रो परिस्थिति छ। मङ्गल ग्रह ब्लड सम्बन्धीको कारक ग्रह हो। तपाईँ यदि मेडिकल क्षेत्रमा हुनुहुन्छ, ल्याब सम्बन्धी हुनुहुन्छ, लिक्विड सम्बन्धी हुनुहुन्छ भने केमिकलहरू, विभिन्न प्रकार रसायनहरू सम्बन्धी काम कार्य गर्नुहुन्छ भने उत्तिकै राम्रो परिस्थितिको योगहरू बनिरहेको छ। यो मीन राशिको लागि तपाईँ बोलेर खान सक्ने शैक्षिक शिक्षण पेसातिर तपाईँ यदि आबद्ध रहनुहुन्छ भने त्यत्तिकै राम्रो परिस्थितिका घटनाक्रमहरू तपाईँलाई गएर बनेर गइरहेको परिस्थिति छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो ग्रहको प्रभावले गर्दाखेरि तपाईँले धेरै कुराबाट तपाईँले सोचेको भन्दा फरक प्रकारको अभ्यासहरू सायद तपाईँले यही समय परिस्थितिमा गर्नुहुनेछ नै हो। त्यसैले यहाँको लागि हेर्नु पर्दाखेरि कहीँ कतै तपाईँको आफ्नो पार्टनरसँग, आफ्नो प्रेम प्रसङ्गसँग जोडिरहेका व्यक्तिहरूलाई तपाईँले अलिक मिठास बोल्नु पर्ने कुरा छ। मिठास नबोलिरहँदाखेरि त्यो सम्बन्धहरू, दरारहरू कहीँ कहीँ कतैतिर अलिअलि समस्याका परिस्थितिहरू बन्न सक्ने चान्सेसहरू बनिरहेको हुँदाखेरि तपाईँले ख्याल गरेर अगाडि बढ्नको लागि विशेष अनुरोध र अपिल यहाँको लागि गराउन चाहन्छु। त्यसैले मीन राशिको लागि यो आउने समय परिस्थिति तपाईँ आक्रामक ढङ्गबाट अगाडि बढ्ने र तपाईँलाई विभिन्न प्रकारका लामो समय गरिरहेका काम कार्यहरूमा सफलता पाउन सक्ने चान्सेसहरू भने बनिरहेको परिस्थिति छ। त न कतै तपाईँ अरूसँग सानो हुनुपर्नेछ, न अरू कसैसँग तपाईँ सक्दिनँ भन्नु परेको छ, न कसैसँग ल मलाई ले भन्नु परेको छ। तपाईँ आफ्नै पारे, आफ्नै पाखुरा, आफ्नै हात नङ्ग्राहरू, खुट्टाहरू खियाएर तपाईँ जुन एउटा सङ्घर्ष गरेर तपाईँ शून्यबाट हिरो बन्न सक्ने परिस्थिति तपाईँको लागि यो महिना असार महिनाको 7 गतेभित्रले जनाइरहेको छ। हुन त अब तपाईँलाई यो महिना असार 7 गतेभित्र समय परिस्थितिको यति धेरै गोल्डन टाइम पनि छ तपाईँको लागि हेर्नु पर्दाखेरि, किन तपाईँको राशिको स्वामी हो देवगुरु बृहस्पति। बृहस्पति ग्रह यो जेठ महिनाको 18 गतेबाट परम उच्च राशिमा प्रवेश गर्ने भएको हुनाले तपाईँको लागि यो स्थानमा तपाईँको लागि बृहस्पति ग्रहको फल यहाँ उच्चको योगहरू रहेको हुनाले उच्च शिक्षा हासिल गर्नको लागि महत्त्वपूर्ण कहीँ कतै परीक्षाहरू दिँदै गर्नुहुन्छ भने त्यो कुरामा राम्रो रहन्छन्। वैदेशिक सम्बन्धीको अन्तर्वार्ता दिँदै गर्नुहुन्छ त्यो पनि तपाईँलाई उत्तिकै राम्रो रहन सक्ने योगहरू भनिरहेको परिस्थिति छ। सन्तान सुखको योगहरू तपाईँले पाउन सक्ने चान्सेसहरू तपाईँलाई भनिरहेको छ। हो, यी सबै कुराहरू जान्नलाई तपाईँको आफ्नो जन्मपत्रिकामा कुन खालको लग्नहरू छन् त? यदि तपाईँको मीन राशि हो र तपाईँको मेष लग्न छ भने तपाईँको लागि अझ झन् ठुलो प्रकारको राजयोग तपाईँले फल पाउँदै गर्नुहुनेछ, होइन? र यस्ता कुन खालको लग्न छन् जन्मपत्रिका चिना टिप्पणी देखाउनको लागि अनलाइन परामर्श लिनको लागि तपाईँलाई स्क्रिनमा देखाएको नम्बरबाट, वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ नै हो। र यहाँको माझबाट म अर्को दिनमा उपस्थित हुनेछु। त्यसैले यो हाम्रो च्यानलको लागि सुरक्षित राख्नको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।